ए हरि सर नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकठाक भनौँ, हजुरको के छ भन्नुहोस्।
म नि यस्तै बसी बसाउ छ सर। अनि डिलामुनी कृष्ण दाईका गोरु कस्ता लाग्यो त नि?
हजुर।
त्यहाँ चाहिँ कमेन्ट त हजुरले नि गर्नुभएको थियो।
गोरु पनि रमाइलो, बुढाका बुढा पनि रमाइलो थियो, अरूभन्दा नि बुढा धेरै रमाइलो।
हो है, गोरु नि कडा छन् होइन बुढाका?
गोरु कडाइ हुनु बिचरा ठिकै हुनु, बुढेसकालका गोरु त्यत्तिको तानिदिएपछि भयो, तर बुढाको बातै रसिलो के।
के कुरा मजाको लाग्यो बुढाको?
बुढा होइन, बुढाको बोली पछि रस छ के, त्यस्तो त लन्ठान लुन्टु छैन, बुढाले कडा दिएको दिए दिएको दिए गर्ने नि।
बोली पछि
अनि
कन्टिन्यू हान्ने होइन?
होइन यस्तो के, गोरु संसारीय गोरु छन्, तिनमा चाहिँ बुढाले चाहिँ रङ रोगन धेरै ठोकेको ठोकै गर्ने भयो त। अनि त्यो खिया लागेको फलामलाई पनि रङ रोगन गर्दाखेरि त टलिक्क हुन्छ नि, बुढाले पनि त्यो गोरुलाई त टल्काएका टल्काइ छन् के।
त्यही त नि। अनि आर्चौरका गोरु साहबको त्यो कुरा सुन्नुभयो?
मैले देखेँ नि त, उहाँ त चिने जानेको मान्छे हुनुहुन्छ नि त।
हो है?
त्यो भीमबहादुर छेत्री दाई उहाँ चिने जानेको, मैले राम्रो चिनेको मान्छे हुनुहुन्छ उहाँ। उहाँ त गोरुभन्दा त क्रेजी मान्छे नि एकदम।
हो र कसरी सर?
कहाँ उहाँ त आर्मीको रिटायर हो के अरे होइन, मैले जाने अनुसार। अनि एकपटक के भएछ भने उहाँले मलाई भनेको अनुसार चाहिँ आर्मी ब्यागको आडैमा चाहिँ दुईटा गोरु जुत्न थालेछ नि, एउटा फुकै रहेछ एउटा बाँधेको रहेछ। तपाईँको यस्तो क्रेज ब्यारेकबाट निक्लेर गएर त्यो बाँधेको गोरु फुकाइदिनु भएछ क्या उहाँले, कसको कसको
बाँधेको गोरु गोठमा त्यो जुत्न खोज्यो भने फुकाइदिनु भयो।
जुत्न खोज्यो भने फुकाइदिएको, त्यसले गएछ र अर्को गोरुलाई खसाल दिएछ, ढाडै भात दिएछ। ल हेर्नु, अनि फोकटमा चाहिँ त्यो दाम्लो खोलिदिएको बराबर उसमा उहाँले चाहिँ त्यो गोरुको पैसा तिरे भन्नुहुन्थ्यो कि,
ओहो, त्यस्तो गोरु केरेजी है?
त्यस्तो क्रेजी। अब त्यहाँ भेट्दा सोध्नु होला, त्यो श्री नारायणको एकजना हरि भन्नेले चाहिँ भन्नुभएको थियो, उहाँसँग जहाँ गएर बस्नुभएको थियो अरे तपाईँ यो कुरा गर्नु होला भन्नु होला त।
त्यही त नि। अब त्यो कुरा म भन्छु, अस्ति मैले थाहै भएन नि त मलाई आइडिया होइन। अनि हजुरको केही गोरुको कहानी छ कि भनेर मैले सोध्ने थिएँ होइन, उहाँले भन्नुहुन्थ्यो होला भनेपछि त अर्काको गोठको गोरु कसरी जुत्छन् भनेर फुकाएर हेर्ने मान्छे होइन?
हजुर हजुर। ब्यारेकबाट निक्लेर गएर आर्मीको मान्छेले गोरु फुकाइदिने नि। अनि
हो, त्यही त नि। अनि हजुरले अहिलेसम्म डिलामुनी कृष्ण दाईका गोरु हेर्दा कुन कुरा मन पर्यो उहाँको?
होइन ठिक छ, गोरु सजिला गोरु हुन् ती गोरु सजिला पाएका खारिएका गोरु हुन्।
होइन, गोरु त सजिला भयो कि उहाँको कुन कुरा एकदम मन पर्यो?
होइन मैले भनिसकेका उहाँको त गफै पालिस हो के। अब
दह्रो तरिकाले हान्ने होइन गफ?
अहिले त अब प्रविधिको जमाना आयो होइन, मसँग पनि अब ट्र्याक्टर छ, हाते ट्र्याक्टर छ, हाते ट्र्याक्टरले जोत्छु गएको भनौँ न 9 वर्षदेखिबाट मैले हाते ट्र्याक्टर चलाइरहेको छु, जबकि एउटा हाते ट्र्याक्टर 9 वर्ष चलिरहेको क्या मेरो।
हो, 9 वर्ष चल्यो सर।
त्यो प्रविधिको जमाना आयो। त्योभन्दा पहिला मैले पनि हल गोरु नै पालेको, लगभग 20 वर्ष, म 15 वर्षको हुँदाखेरि मैले जोतेको हल गोरु। गोरु कसरी चलाउने दाउनी भन्ने कुरो यावत पुरै अनुभव छ क्या मसँग।
छ छ छ।
तर त्यो हिसाबले अहिले पनि जोत्नलाई मैले जस्तो तरिकाबाट जोत्न यताउता गोरु भन्ने मैले देखेँ थाहा पाउँछु। तर त्यसलाई पनि गेन्दाका गोरु अब बुढा बुढा त छन् परा, एउटा कालो चाहिँ त अलि तन्देर रहेछ, त्यो लिँडो पुसार भएको त अलि बुढै हो। अब बुढो गोरु पिँडा भएर बुढाले खुवाइ पिई हराएर तगडै गराएर राखेकै छन्।
होइन, हजुर त्यसरी भन्नुभएको रे, बल्ल 8 वर्षका भयो अरे गोरुले अब 20-22 वर्ष जोत्छ होइन।
हजुर 20 बाइस त यस्तै हो क्या, अब लोही तुरतुरे नलाएदेखि अब अलिकति अङ्ग बलियो भएको, पहिलाको खानपानले जोत्थे, अहिले चाहिँ जुन अब जस्तो अहिले ढुटो चापट खुवाउने चलन आयो नि, अब यी गोरुले त्यत्रो जोत्दैनन्।
अब दाइकै कुरा सुनेको हो मैले। ए है,
पहिला तपाईँको के हुन्थ्यो, कोदाको पिठो खान्थे, ड्याममा कोदाको पिठो खान्थे, त्यसपछि गएर तपाईँको ढुटो खान्थे, अर्ग्यानिक चिज खान्थे, बलिया थिए गोरु। अहिले के छ तपाईँको बजारको बरन कहाँको कहाँको ल्याएर खुवाउँछन्, चापट ल्याएर खुवाउँछन्, अनि त्यसले गर्दाखेरि पहिलाको जस्तो गोरु अहिले बलिया त्यति हुन्नन् के।
हुन्न हुन्न हुन्न, सही हुन्न,
पहिला पहिला घिउ टनक्क घिउ तेल खुवाउँथे गोरुलाई, अहिले तपाईँको मान्छेले खाने घिउ छैन।
खुवाउँथे।
छैन छैन, एकदम सही भन्नुभयो।
होइन भन्नु त, त्यो हो क्या कुरो।
हो, हस्।
तर गोरु चाहिँ सजिला रहेछन्, गोरु सजिला छन्। अब बिचरा अब बुढेस बुढेस लागेका गोरु हुन्, बुढाले त उही पालिसले ठोकेका ठोकै छन्, देशै खाएकै बुढाले त खान त।
ए उहाँ चाहिँ लगभग संसारभरि भाइरल हुनुभयो क्या नेपालीको माझमा त होइन?
हो, तर धेरै धेरै ठाउँबाट नि हेरेँ मैले उहाँहरूको उसमा चाहिँ भिडियो बनाएर अन्त अन्तबाट नि गोरुको पठाएका, कता पहाड चौर कता कताका भयो नि।
त्यो पनि हुने। अनि त्यसपछि कस्तो पनि भइदियो भने
मुख्य सुरुवात त उहाँबाटै भयो नि त।
जस्तो यो गोरुको भिडियोहरू छन् नि खासै देख्न पाइन्थेन, यति बेला चाहिँ धेरै मान्छेहरूले गोरुको भिडियो हालेको मैले नि भेटेको छु।
हजुर, व्यापकै व्यापकै आएछ कि।
गोरु भनेपछि छुट्टै एउटा इज्जत चाहिँ डिलामुनी कृष्ण दाइले ल्याइदिनु भयो क्या।
यस्तो हो नि त हाम्रो खास गरी त अहिले यो मेसिनरी चाइनाले ल्याएर अब यो भन्नै सकिन्न, मेड इन चाइना आज छ भोलि छैन। यो गोरु भनेको त हाम्रो त सधैँको संस्कृति हो नि त।
सधैँको संस्कृति तपाईँको चाहिँ नि अब बोकेर हिँड्ने पनि नपर्ने, खुट्टाले आफै हिँड्ने, आफै घाँस चर्ने होइन, आफै खाने, अगाउने फुकाइदिए भयो, लहर जोत्न मिल्ने एउटा मजाको चिज हो नि हुन त।
हजुर, यस्तो यस्तो हो क्या तपाईँको गोरु। अब मेरा एउटा गोरु छ, जखमी भयो भने तपाईँकहाँबाट मागेर ल्याएर मैले चलाउन पाएँ।
पाइयो
ट्र्याक्टर खराब भयो भने त ठक्रकै हो नि त, कि गाडी बोलाएर लानु पर्यो।
कि गाडीबाट लानु पऱ्यो कि टक्रक्कै त्यो हल खेताला च्याप्प त्यो त जोत्दा जोत्दै केही बिग्रियो भने त कि त दुईवटा ट्र्याक्टर चाहिए।
ठ्याप्पै भएर बस्नु पर्यो। तपाईँको गोरु त कमसेकम फलाना गोरु बसेको छ अरे भने त खर्र फुकाएर ल्याएर जोत्नु त पाइयो।
पाइयो पाइयो।
यो हाम्रा पूर्वजहरूले चाहिँ एकदम एकदम सजिलो तरिका हाम्रा पूर्वजहरूले बनाएका हुन् क्या यो।
तर अब यो गोरु पाल्नेलाई यो त्यो त एकदमै अब यो त ऋषिमुनिको पालाबाटै यस्तो आएको नि। तर गोरु पाल्नेलाई मेरो विचारमा सरकारले एउटै गोरु पाले पनि 50,000 1 लाख दिनपर्छ क्या।
हजुर,
यत्रो मान्छेले चाहिँ गोरु भनेको त ठुलो कुरो हो नि त, कृषकलाई त केही नदिने, यत्रा यत्रा गोरु पाले भने कमसेकम 1-1 लाख रुपियाँ दिने भने त हौसला हुन्थ्यो होइन।
हो के अरे होइन त्यो त
10 दिन 10-20 दिन एक महिना जोत्ने हो।
यतातिर हाम्रो अर्जुनजोबारी गाउँपालिकामा दिन त दिएका गाई गोरु पाल्नेलाई कति 10,000 कति दिएछ, त्यो 10,000 निकाल्न जाँदा 10,000 खर्च हुन्छ।
हाम्रोमा नि 5,000 दिएछन् आँधी खोलामा, 5,000 निकाल्न जाँदा 6,000 खर्च भएछ।
हजुर,
अनि मैले त्यहाँ चाहिँ त्यहाँको कर्मचारीहरूलाई म भनेँ होइन, अब र मैले त एग्रो चिरन त्यो युट्युब पनि चलाउँछु नि त, उहाँले चिन्नु भएको छ।
ल गर्नु।
अनि त्यसपछि हजुरहरूले यो के गर्नुभएको यस्तो होइन, 5,000 निकाल्न जाने ठाउँमा 10,000 खर्च हुने, यो के खेलो हो यस्तो, कि चाहिँ अब दिने हुन्न कि दिइसकेपछि कमसेकम 25,000 रुपियाँ जति त तपाईँले दिनपर्ने हो भने मैले होइन, मिनिमम पनि एउटा 25,000 त दिनपर्छ क्या सम्मान स्वरूप।
हजुर हजुर, हो। त्यो त तपाईँको त एउटा 5,000 भनेको त त्यही गोरुले नुन खाने खर्च मात्रै आयो क्या, अरू केही पनि आएन।
यत्रो चाहिँ यत्रो राष्ट्रमा कृषकलाई यत्रो होइन, 5,000 निकाल्न त 6,000 लाग्छ क्या एकजना दाइलाई।
6,000 खर्च भयो त उल्टो गयो नि त, गाउरी मोल भैँटाले खायो।
त्यो साथै लिएर गएकालाई हल्का मासु भात खुवाउनु पऱ्यो, डकुमेन्ट, फेरि त्यहाँ जाऊ, फेरि ओडामा जाऊ, 300-400 500 त्यहाँतिर, फेरि उहाँ पनि तिर गर्दाखेरि त भुक्का भन्छ 1,000, धन्न 1,000 अन्त खर्च भएन, घुमियो फिरियो, 5,000 सिद्धियो भाइ, 1,000 चाहिँ आफ्नै पकेटको गयो गोरुवा चक्करमा भन्दै थिए।
हजुर, हो त, त्यही त त्यही त। अब तपाईँको एउटा राम्रो गोरु किनौँ भने, एकदम हेभी टाइपको किनौँ भने 35देखि 40 हजारमा राम्रो गोरु आउँछ अहिले।
त्यो भयो। अब मैले यहाँ एउटा भिडियो पनि बनाइराखेको छु। अब डिलामुनी कृष्णलाई के भन्न चाहनुहुन्छ?
ल ल ठिकै छ, जे गर्नुभएको छ। एउटा भनौँ न गाउँठाउँमा बसेर अब सबै मान्छेहरू पलायन भएको बेलामा होइन केही गर्नुभयो गाउँठाउँमा बसेर। अब सबैको अब अहिले त एउटा फोटो जोत्दैन भन्ने मान्छे पनि छैन के।
छैन छैन छैन,
आइमाई केटाकेटी छन् गाउँमा, एउटा उसले यति जोत्दैन भन्ने मान्छे पनि छैन त। कमसेकम सबैको सेवा त गर्नुभयो
गर्नुभयो हो, त्यो त धेरै ठुलो कुरा हो।
होइन।
उहाँलाई चाहिँ नपुग्दो केही पनि छैन होइन, सबै कुरा छ।
हजुर
तर उहाँले चाहिँ आफ्नो बल छन्जेल ऊ छन्जेल गोरु पालेपछि होइन, उहाँले त्यो चाहिँ अरूले त शरम मान्छन् नि, जोत्ने भनेपछि त ओहो हामी त जोत्ने भनेपछि त साह्रै चाहिँ ऊ भइन्छ कि भन्ने हुन्छ नि।
हजुर,
उहाँलाई त्यस्तो केही पनि हुँदैन के, उहाँ त एकदम ढुक्क मान्छे हो। ल म आउँछु, म जोतिन्छु भन्नुहुन्छ।
उहाँ ढुक्क स्याङ्जालीहरू गफाडी हुन्छ, देश खान्छन् भन्छ। अब ढिलो पनि के सरकारलाई उपाय नि भने स्याङ्जाली रचायो भन्ने झल्ले नि बुझ्ने भयो।
अब डिलामुनी कृष्णलाई सांसद बनाउन पर्ने छ।
हो
कडा छन् के अरे मान्छे, त्यस्तै चाहिन्छ क्या देशमा त हाकी
हो,
होइन।
हजुर हो नि,
ल सर, एकदम रमाइलो कुराकानी भयो। अब यो भिडियो मैले खिचिराखेको छु, मैले अहिले यो कान्छोको मस्तीमा पनि हाल्छु।
हजुर।
हजुरले डाइरेक्ट बोल्न साथ ल है गोरु भन्नुभयो, अनि त्यसपछि मैले चाहिँ नि ल है म एउटा भिडियो बनाउँछु हजुरसँग भनेर अनुमति लिएर बनाएको छु। म एकछिनमा अपलोड गर्छु।
हजुरले पनि हेर्नुहोला कस्तो आह है।
हजुर
अब हजुर पनि कृषक मान्छे र हजुरको विषयमा दुई शब्द के जानकारी दिनुहोस् न सर, हजुरको परिचयसहित, ठाउँ ठेगाना, जिल्ला।
हजुर। हजुर, म चाहिँ हरिप्रसाद पौडेल, अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 3 श्रीनाडा मेरो घर।
हजुर सर।
अब व्यावसायिक हिसाबले चाहिँ म तरकारी खेती पनि गर्छु, मौरी पालन पनि गर्छु। त्यसपछि गएर अब ट्र्याक्टर, हाते ट्र्याक्टर पनि चलाउँछु। मेरा दुईवटा हाते ट्र्याक्टर छन्। जस्तो डिलामुनी कृष्ण दाईले गोरु लिएर डुल्नुहुन्छ नि, मैले पनि यो सिरिन डाँडामा लगभग ट्र्याक्टरले आधा सिरिन डाँडा मैले भ्याउने हो।
आधा सिलिन्डर हजुरले जोत्नुहुन्छ, त्यो ट्र्याक्टर तपाईँले किनेको 9 वर्ष भयो।
हजुर, जोत्छु, मैले भ्याउँछु हजुर।
9 वर्ष भयो भन्नुभयो होइन अघि?
9 वर्ष एउटा ट्र्याक्टर ल्याएको मैले 9 वर्ष भयो। अब त्यो पनि चलाइरहेको छु। अब त्यसको मर्मत गर्ने यताउति सबै गर्ने काम लगभग गर्छु मैले।
अब अहिले त तपाईँको अलिकति आधुनिक खालका ट्र्याक्टरहरू पनि आइरहेका छन्, 25, 30, 40 किलाका हल्का खालका पनि आएका छन्, गोरुले जोत्ने यस्तो जोत्ने पनि आएका छन्, फलामका च्यान भएका पनि आएका छन्। अहिले अपडेट अब नयाँ संसार भएको छ, केमा अपडेट हुँदै हुनुहुन्छ हजुर अहिले?
हजुर। होइन, म त त्यो खासै त्यो प्रचलितै त्यस्ता चेन सेन होइन। अनि त्यो 30-35 किलो पनि तपाईँको हाम्रो यहाँ जोत्दाखेरि त्यो 30-35 किलोको त त्यो तरकारी लाउने मात्रै हो कि। यहाँ जोत्न अलिकति उपयुक्त भनेको मेरो 6 हर्स पावरको दुईवटा छन्, त्यो एकदम हाम्रो यहाँ यो पहाडी क्षेत्रको लागि एकदम उपयुक्त।
मजाले फोहोर लगेर नि।
त्यसले राम्रो पनि जोत्छ, गोरुले जति पनि जोत्छ। मैले त्यही गरिरहेको छु। अनि मौरी छन्, तरकारी खेती छ, प्लस अब भैँसी बाख्रा भने जस्तो पनि गाउँठाउँमा बसेपछि।
अब हजुरसँग यो चाहिँ मलाई के थाहा छ भने हजुरसँग मौरीको, तरकारी खेतीहरूको र त्यही ट्र्याक्टरको पनि र कृषि सम्बन्धी, यो चाहिँ कृषि सम्बन्धीका धेरै ज्ञान छन्। अब कसैले चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर पाए त सरसँग बोल्न हुन्थ्यो भन्ने हुन्छ, नम्बर छोड्न मिल्छ?
हजुर,
अब यो के भने भिडियोको अन्तिम अन्तिममा छ, भनिदिनुहोस्।
मिल्छ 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 हजुर, मिल्छ। मैले त यता यी आधुनिक घार चाहिँ बनाएन, मुढे घारहरू पनि टन्नै बनाउँछु, मैले बनाउँछु, कसैलाई दिन्छु रहर हुनेलाई, यताउता सल्लाह पनि दिन्छु।
हो हो हो,
मौरीको पनि लगभग मैले अहिलेसम्म तालिम नगरे पनि बेसिक भन्दा पनि बढी लगभग मलाई मौरीले सिकाएको छ, मैले काम गर्छु मौरीको।
सही सही, एकदम सही हो, सही हो।
मेरो नम्बर चाहिँ 9861 560764।
9861 56 0
764।
764। ल मैले यताबाट पनि भने, साथीहरूले पक्कै तपाईँलाई फोन हान्नुहुन्छ र कुनै साथीले भिडियो हेरेर फोन हानेको भन्नुभयो भने मलाई पनि फोन हान्न भन्नुहोला, मलाई खुसी पनि लाग्छ होइन।
हजुर हजुर
हजुर पनि कृषक मान्छे, डिलामुनी दाइ नि कृषक, म पनि कृषक मान्छे, हजुरलाई पनि थाहै छ होला होइन।
हस्
हामी कृषक कृषक यसरी भेटियो।
हजुर
एउटा अबको जमानामा के हो भने कृषि भनेको ठुलो व्यवसाय र ठुलो इज्जतको पेसा हो।
हजुर
कृषि गर्ने मान्छेलाई छोरी दिन हुन्न भन्ने मान्छेको धारणा छ। अस्ट्रेलिया, अमेरिका, जर्मन, जापान गएका होइन, यस्तालाई चाहिँ दिन्छन्।
हजुर
अनि तपाईँको उहाँ दुःख पाएको यिनले देख्दैनन्। भनौँ न, एउटा कृषि गर्नु देशमा बसेर भनेको ठुलो हो, ठुलो इज्जत, त्यो चाहिँ इज्जतको ऊ हो र तपाईँको एकदमै चाहिँ ठुलो विज्ञान हो यो भन्ने कुराहरू पनि मान्छेलाई बुझाउनुपर्छ।
हजुर
र कृषिबाट एकदम करोडपति हुन सकिन्छ 2-3 वर्षै भन्ने।
हजुर
अब अलिकति देशमा अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, नयाँ विचारहरू आएका छन्, नयाँ शक्तिहरू आएका छन्।
हजुर।
उनीहरूले केही कृषि क्रान्ति गरे, सिस्टम मात्रै बसाले, कृषकले उत्पादन गरेका चिज बिक्री वितरण गरेर सही मूल्य मात्र दिए भने कृषकहरूको उन्नति हुन्छ होइन।
हो।
त्यति गरे भने 2-4 वर्षमा सामान्य कृषक पनि 2-4 करोड रुपियाँ गोजीमा हाल्छन्। अब यो कुरो कसरी बुझ्छन्?
होइन सर, यो गर्न सक्नुपर्छ। बजारको अहिले त्यति अभाव छैन कि मैले चाहिँ तरकारी मैले फलाउन सके हुन्छ।
अमेरिकामा कृषकको ठुलो इज्जत छ अरे।
हेर्नुहोस्, अर्जुन चौपारीमा मैले पुर्याउन सक्दिनँ कि, मान्छेले गर्नु पर्यो नि।
हो हो हो,
म पनि देश विदेशमा 5-7 वर्ष बसेर आएको, देश विदेश छोडेर अब यहीँ गर्छु भनेर आएको, ठिक छ।
त्यो त
धन पैसा भनौँ न के नकमाइया होला, तर सन्तुष्टि कमाइया के,
आनन्द, स्वर्ग स्वर्ग क्या।
आनन्द छ हेर्नु, एकदम स्वर्ग, आफ्नो खुसीमा एकदम बिन्दास चिनिएर हिँडिएछ होइन।
उता यसो मौरी हेरो, यता ट्र्याक्टर लिएर हिँड्यो, यता तरकारी लगायो, उता गफ गरो एकछिन होइन, फेरि आफ्नै संसारमा आफ्नै परिवारसँग बस्यो, फेरि बिहान उठ्यो बेलुका उठ्यो, कसैको व्रतबन्ध परेको हुन्छ, बिहा परेको हुन्छ, त्यता गयो, आफ्नै भाषा, आफ्नै दाजुभाइ, आफ्नै इष्टमित्र, आनन्द, आफ्नै पाखो पखेरो, के के दिए छैन होइन।
हजुर हजुर
बर्खामा पानी आउँछ, हिउँदमा हिउँद हुन्छ, जे भन्नु त्यही प्रकृतिले पुरै साथ दिएको छ, दाउरा घाँस आडाइ छन्
हजुर हजुर।
होइन, जे पालो त्यो जे लायो जे पालो खान पाइयो।
यस्तो हो कि सर, पैसाले हामीलाई मात्रै चिन्छ, किनभने हामीसित पैसा हुन्छ र हामीलाई मात्रै चिन्छ। यहाँ त हामीलाई त दुनियाँले चिनिन्छ, दुनियाँ हामीले चिनिन्छ, दुनियाँले हामीलाई चिन्छ के।
हो, त्यो हो नि त। अब अहिले हजुर र हामी यसरी आनन्दले आफ्नो बिस्तारा, आफ्नो चाहिँ नि होइन, घर माटाइ गरोस्, जेसुकै गरोस्, आनन्दले पल्टेर यसरी गफ गर्न भख होइन, घर घर नेट जोडिएकै छ,
हजुर हजुर हो छ।
अब त्यो सबै कुरा छ। अब अलिकति चाहिँ स्मार्ट विकास भयो र होइन, अनि त्यसपछि तपाईँको चाहिँ नि त्यो भयो र अलिकति अब भनौँ न र अघि भने जस्तो कृषि क्रान्ति, अनि त्यसपछि यो कृषक भनेको त धेरै ठुलो चाहिँ नि इज्जत हो
हजुर हजुर हो
भन्ने कुरो यो चाहिँ मान्छेलाई भास हुन पर्यो र यसमा यो चाहिँ सामान्य तरिकाले गर्न सकिन्न। कृषिमा थुप्रै लगानी लाग्छ, अलि वृहत गर्दाखेरि होइन, ठुलै किसिमको विज्ञान प्रयोग गर्नुपर्छ भन्ने कुरो मान्छेलाई चाहिँ नि त्यो थाहा पनि हुन पर्यो के।
हो। तर यस्तो सर, आफ्नो मेहनत तरिका, अलिकति अनुभव, अलिकति सोच गर्ने र गर्ने हो भने त्यति खासै धेरै लगानी गर्नु पनि पर्दैन। मैले धेरै खासै लगानी गरेको पनि छैन, न्यूनतम लगानीमा। अब मसित टन्न तपाईँको केराको बगान छ
हो, छ छ,
होइन, केराको बगान छ, सिजनेबल तरकारी टन्नै लगाउँछु, मौरी छन्, त्यसपछि गएर बाख्रा बाठो भने जस्तो पनि अहिले तपाईँको जोख्ने हो भने पनि लगभग 35-36 किलो 40 किलो जिउँदोको हाराहारीमा बोका छन् मसँग, 6 महिना 6 महिनाको बोका।
छन् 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 है है।
हजुर।
ठुलो प्रगति गर्नुभएको रहेछ नि हजुरले त।
अँ अब
भनेपछि हजुरले एकचोटि गाडी पनि चलाउनुहुन्थ्यो कि होइन?
हजुर,
गाडी चलाउनुहुन्थ्यो कि होइन यहीँ गाउँमै?
गाडी यहाँ मैले चलाइनँ, मैले विदेशतिर त गाडी चलाएँ, तर यहाँ आएर चलाएन मैले।
ए, यहाँ चलाउनु भएन। हस् सर, हुन्छ, एकदमै त्यो चाहिँ खुसी लाग्यो होइन। र अन्तिममा दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
हाम्रो यो कान्छोको मस्तीमा हामीले हालिन्छ यो भिडियो होइन, फेसबुक पेज, युट्युब, टिकटकमा मैले अपलोड गर्छु, एग्रो चिलरमा नि मैले अपलोड गर्छु।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ त्यहाँको दर्शक साथीहरूलाई हजुरले?
के भनौँ सर, हामी जस्ता भनौँ न अब अलिकति पैसाको मोह छोडेर यहीँ केही गरौँ भने युवाहरूलाई चाहिँ भनौँ न गरौँ, केही हुन्छ, केही गरेपछि होइन, धैर्य गरौँ, पैसाको पछि नदौडौँ।
अँ हो हो,
अब अहिलेको समय परिस्थितिले त पैसाभन्दा ठुलो त केही पनि भएन होइन, पैसाको साथसाथ केही खुसी पनि हेरौँ के
भएन भएन भएन। पैसामा ठुलो तागत भयो। पैसामा ठुलो तागत छ छनलाई, भए पनि यो जिन्दगीको स्वतन्त्रता,
छनलाई। स्वतन्त्रता भनेको त यहाँभन्दा ठुलो त केही पनि छैन कि तपाईँको।
यो जस्तो अनुभूति, यो जस्तो इन्जोय त अन्त त कहीँ छैन। अन्त त र त्यो त अन्डरमा बस्नुपर्छ होइन। अब हामी यहाँ चाहिँ आफ्नो
अनि हो र अन्त भनेको त दबिएर बस्ने हो नि त।
आफ्नो स्वामित्वमा, आफ्नो खुसीमा, आफ्नो इच्छामा हामी छौँ क्या
हो हजुर हो।
होइन। ल सर, एकदम खुसी लाग्यो। अब यो भिडियो काटेपछि, म यहाँ भिडियो काटेपछि पनि हामी कुरा त हुन्छ।
ल
अब अहिले चाहिँ भिडियो लामो भइसकेपछि फेरि साथीहरूलाई पनि बोर होला, कति बोले के गरे भन्ने।
हजुर हजुर हजुर
र साथीहरूलाई पनि के छ भने हामी डिलामुनी कृष्ण दाईको यो जुन गोरुको सम्मान छ, उहाँले जुन खेती किसान गर्नुभएको छ उहाँप्रति उच्च सम्मान छ हाम्रो।
हजुर
र सरकारले पनि त्यो छुट्टै किसिमको एउटा मूल्याङ्कन गरोस्, एउटा गोरुको इज्जत राख्नु भएको छ एउटा छुट्टै किसिमको होइन।
हो हजुर
गाउँपालिकाहरूले भनौँ न एउटा हिसाबले चाहिँ नि, र जिल्लाले पनि उहाँलाई चाहिँ त्यो चाहिँ पुरस्कारहरू दिने चाहिँ व्यवस्था पनि गरोस् भन्ने म चाहन्छु।
हो हो, गर्ने मान्छेलाई गरोस् के।
त्यही हो सर। गर्ने मान्छेलाई उहाँले त एउटा ठुलो किसिमको एउटा इज्जत पनि त राखिदिनु भयो नि त, गोरुको, खेतीको, कृषकको
हो त नि, जस्तो कागजी कलमले देखाएर कागजपत्र बुझाउनेलाई भन्दा गर्नेलाई दियोस् के।
दियोस्। हो, त्यही हो एकदम सर। ल ल, एकदम खुसी लाग्यो। मैले यता भिडियो चाहिँ काटेँ, हामी बोल्दै रहौँला है।
हस् हस् हस्।
हस् हस्, धन्यवाद।